बल्ल सुरु हो।
15 वर्ष उमेर मेरो भर्खर बिदा भएको, लाग्दो लाग्दो माया छाडी स्वामी विदेश गएको, बन्धनैमा परिगयो कठी गरी मलाई भयो मर्नु, छोरी जाने भयो स्वामी के।
राम सापकोटाजीले स्पोन्सर गरिदिनु भएको छ। त्यो कोकाकोला यहाँ बसेर समुदायको कोकाकोला सबै खाइदिउँ, सँगै चाहिँ हामी बसेर खाउँ र एक किसिमको, ए, welcome, welcome. एक किसिमको चाहिँ भोलिन्टियरिजमलाई चाहिँ अझ बढी सशक्त र ऐक्यबद्धता पारौँ भन्ने उद्देश्यले, दुईवटा उद्देश्य राखेर हामीले गरेको हो। र सँगसँगै त्यसको बावजुद पनि अब यो क्यासिनोबाट हामीले तिनचोटि क्यासिनो आउटरिच र लियाजन्स एउटा कमिटीलाई लिड गर्ने भन्ने साथीभाइले जिम्मा दिनुभएको छ। अनि त्यस्तै अब एउटा हामीले नयाँ साहित्यिक कमिटी पनि हामीले गठन गरेका छौँ। त्यसमा चाहिँ हाम्रो राजेन्द्र प्रसाई सरले त्यसलाई लिड गर्दै हुनुहुन्छ। र यसमा चाहिँ नयाँ कमिटी भएको हुनाले गर्दाखेरि उहाँले हिजो अस्ति पनि धेरै कुरोहरू गर्ने चाहिँ अलिकति ब्रेन स्टर्मिङ गरिराख्नु भएको छ। मलाई लाग्छ त्यसमा साहित्यिक समितिमा हाम्रो सिलु बहिनी पनि हुनुहुन्छ। अर्को वुमेन एन्ड चिल्ड्रेन सब कमिटी छ, हाम्रो सिलु बहिनीले त्यसलाई चाहिँ लिड गर्दै हुनुहुन्छ।
फ्राइडे इभिनिङ परेको छ, 6 बजीदेखि सुरु गर्ने भन्नुभएको छ। अनि गत सालहरूको जस्तै सबै
म क्यालगरी आएको 7 जुनमा ल्यान्ड गरेको, त्यति बेला थिएँ, त्यही भएर यहाँ।
क्यालगरीलाई भर्जिन हुनुहुन्छ। एकदम भर्जिन हुनुहुन्छ।
हजुर। म चाहिँ अहिले कोरल स्प्रिङ्समा बस्छु। त्यति नै होला।
नमस्कार, म त प्रायः धेरै चिन्छु, राजेन्द्र प्रसाई। 2002 सालमा आएको थिएँ, त्यहाँ आइसकेपछि पछि दोस्रो पटक चाहिँ 4 सालमा टोरन्टो आएर 5 सालमा क्यालगरी आइपुगेको, तर धेरै जसो नेपालै बस्ने है।
नयाँ साथीहरू सबै मेरो पालो।
सबैको?
म मोहन आचार्य। म यहाँको 3 वर्ष हुँदैछ, रैथाने भइसक्यो यहाँको। छोटो परिचय अब यति नै भनौँ।
नमस्कार सबैलाई, मेरो नाम हितेश सुब्बा। म आएको चाहिँ लगभग 5.5 वर्ष भयो होला। म चाहिँ यहाँ एनसिएससीको पहिले एडभाइजर थिएँ भुटु, तर म स्टिल म चाहिँ एउटा चाहिँ ब्याक साइडबाट चाहिँ एउटा एडभाइजर नै छु।
नमस्कार, म 4 महिना भयो क्यालगरी आएको, टोरन्टो हुँदै आएको, लगभग नयाँ छु। मेरो नाम हेम पाण्डे।
नमस्कार, म मदन योगी।
र क्यालगरी आएको 8 महिना र क्यानाडा आएको 1 वर्ष।
नमस्ते। धेरै ठाउँमा नमस्ते नगरी गरेको हुन्छ भन्छ। म नवीन सुब्बा है। म चाहिँ क्यालगरी आएको 5 वर्ष भयो। म 2006 जुलाईमा चाहिँ क्यालगरी टेकेको हुँ है। अनि अब दुःख सुख अहिले अब यतिकै जिन्दगी चल्दैछ भनौँ।
नमस्कार, म राम सापकोटा। 4 वर्ष जति भयो क्यालगरी आएको है। म भुपु एक्जिक्युटिभ मेम्बर हो यो सोसाइटीको, तर पनि जे सहयोग गरे पनि म चाहिँ गर्न तयार छु।
ए मिना सापकोटा है। दुईजना हस्बेन्ड वाइफ, अब अरू त
सँगै आएको।
सँगै आएको।
म आएको त 7 वर्ष जति भयो। यति त भने अब के भन्ने, मैले चाहिँ कम्युनिटीलाई कुनै कन्ट्रिब्युसन गर्न सकेको छैन, भुरा रुँदै ठिक भएको छ।
नमस्कार, शुभेच्छा गौतम। हामी आएको
अक्षय पनि ठिक छ, ठिक छ,
म अक्षय रेग्मी, म भरत रेग्मीको छोरा। म अब युथ भोलन्टियर हो कम्युनिटीको लागि।
नमस्कार, मेरो नाम चाहिँ विजय अधिकारी। म आएको चाहिँ अक्टोबर लास्ट इयर हो, भनेपछि 8 महिना 9 महिना भयो।
नमस्कार सबैलाई, मेरो नाम कौशल्या थापा हो। म यहाँ आएको चाहिँ 4 वर्ष भयो पुरा।
मेरो नाम चाहिँ पूजन भट्ट, म आएको चाहिँ 3 वर्ष भयो।
नमस्कार, म पूर्णा थापा, म आएको चाहिँ अलिक पुरानै हो, 7 वर्ष जति भयो क्या।
नमस्कार, म भरत रेग्मी, करिब 5 वर्ष भयो आएको, क्यालगरी आएको। क्यानाडा आएको चाहिँ सन् 2003 देखि हो। बिचमा अब रुन्चे मुसला नेपाल फर्केर फेरि आएको। धन्यवाद।
हजुर नमस्कार, फेरि म चाहिँ सिलु घिमिरे, अहिले चाहिँ इभेन्ट कोअर्डिनेटर छु यसमा। अनि आएको 6 वर्ष भयो, 2006मा आएको। अनि सबैलाई अहिले जो नयाँ आउनु भएको छ, एउटा सानो कुरा चाहिँ हाम्रो यो एनसिएससीमा सुरु भएको यो नेप्लिज कल्चरल लाइब्रेरी भनेर सुरु गरेको छौँ। यता अब यो नयाँ अफिस सरेपछि त राम्रोसँग मिलाउनु पनि पाएको छैन सबै, तर झन्डै 500 जति नै किताबहरू छन्। सबैले चाहिँ लग्नुहोला, पढ्नुहोला आफूलाई भएको कुराहरू र टाइम मिल्छ भने भोलिन्टियर पनि गर्नुहोला। कि हामीले मिलाउनै बाँकी छ, बाँकी छ, सबै हामी सबैको लागि भनेर हो र सबैको सहयोगले नै हुने हो। त्यही भएर जस्ट एकदम वर्किङ कन्डिसन छ, त्यसको लागि चाहिँ हजुरहरू सबैजनाको हेल्प चाहिन्छ, किनभने यो सबै हाम्रै लागि हो, हाम्रै बच्चाहरू सबैको लागि हो।
नमस्कार, बिबु ओझा कटेल, आएको 2009 जुलाईमा, टोरोन्टो 2009 अप्रिलमा, 2 वर्ष भयो।
मिठो छ, मिठो छ।
नमस्कार, म हामी 5 वर्ष भयो।
खाना नि छोडेछ।
हामीले यो at least we're getting some fund है। यसपालि क्यासिनोबाट हामीलाई एडभाइजरको भनाइअनुसार हामी एटलिस्ट हामी 63,000 to 64,000 पाउँछौँ होला भन्ने कुरो भएको छ है। र सबै भोलिन्टियर वर्क गरियो। एटलिस्ट हामीले 50 51जना थियो है साथी, हामीले मोबिलाइज गरेको। एउटा चाहिँ अलिकति गुनासो के छ भने, जस्तो नयाँ साथीहरू आउनुभएको छ नि, एनसिएससीले नयाँ आउने साथीहरूलाई अथवा पुरानोलाई पनि के गरेछ भने, त्यसमा के छ भने अहिलेसम्मको स्टेज चाहिँ नि भेरी सर्ट है, भेरी सर्ट। अहिलेसम्मको स्टेज चाहिँ के छ भने नि, what can we do to the community भन्ने स्टेजमा छौँ क्या। What community can does to us भन्ने भन्दा पनि हामीले कम्युनिटीलाई के गर्न सक्छौँ भन्ने अवस्थामा छ अहिलेसम्म पनि। हुन त we are trying to make it like यसलाई चाहिँ एउटा रिसोर्स सेन्टरको रूपमा लाने, इन्फर्मेसन सेन्टरको रूपमा लाने, त्यसपछि यसलाई इम्प्लोइमेन्ट सेन्टरको रूपमा लाने र पछि भइहाल्यो भने एउटा सानो एउटा कुटी पनि बनाउने हो कि भन्ने एउटा सोचाइ पनि पल्ट ऊ पनि they are very happy, किनभने उनीहरूलाई पनि प्रब्लम छ नि। अब मान्छेलाई एडभर्टाइज गर्नु पनि के दुनियाँ झन्झट छ, पैसा लाग्छ होइन, ह्युमन रिसोर्सबाट जाँदाखेरि, ह्युमन मेन पावरबाट जाँदाखेरि। अनि हामीबाट चाहिँ हो भने अब उनीहरूले हामीलाई यति मान्छे चाहियो भने दिने, अनि हामी चाहिँ क्वालिफिकेसन तोक्ने, त्यसपछि मान्छे एउटा सानो ग्रुप बनाएर चाहिँ त्यसपछि ठाउँ ठाउँ पठाउने भन्ने कुरो भएको थियो। तर we could not reach up to that level, त्यो पनि अलिकति प्रब्लम छ। अब समय सकिनु आँटेको छ हाम्रो त है।
पहिलेदेखि एउटा खड्किएको कुरो मैले उहाँलाई बारम्बार भन्ने गर्थेँ। कुरो के भने एउटा क्यालगरी सौगात भन्ने अब मासिक, त्रैमासिक, अर्धवार्षिक, अब के कस्तो कुन समय साइजको हुन्छ एउटा पत्रिका हामीले क्यालगरीमा निकाल्ने साहित्यिक पत्रिका। यसमा एनसिएससीको पनि एउटा जन्मकालदेखि अहिलेसम्मको पदाधिकारीको नामावली सहितको त्यो पनि एउटा राख्ने। अनि अहिले हाम्रो जुन यङ जेनेरेसन बच्चाहरू हो, यो अब अर्को अर्को नयाँ ठाउँमा आएर हामी बसेका छौँ, यिनीहरूले नेपाली कला कौशल चाहिँ बिर्सेर गइराखेका छन् र छन्दमा त कविता लोप भएर पनि गइराखेका छ। कमसेकम किताबमै मात्रै भए पनि यसो बाँचोस् भन्ने अर्थमा मैले एउटा म निजी रूपमा पनि म गर्नु पऱ्यो भनेर उहाँलाई प्रस्ताव राख्दा होइन, यो त एनसिएससीबाट पनि गर्न सकिन्छ, तपाईँ इच्छुक हुनुहुन्छ भने भन्नुभयो। अनि मैले 2-3 वर्ष अगाडि सुनौ नेपाल.com भन्ने एउटा इन्टरनेट पत्रिका पनि खोल्दै थिएँ, चलेन। त्यसको यसो फाटाफुट्टा कविता सकिँदै यसो के गरेको त्यो चलेन। अब यो सबै व्यस्त लाइफ सबैको है। र मैले भन्नु खोजेको अब यो इमेल पर्खिँदैछु म, त्यो साहित्य समिति कमिटीमा राख्नुभएको छ अरे मलाई उहाँहरूले, त्यो त नाम मात्रै हो, मुख्य प्रतिभाको खोज्ने कुरो म खोतल्दै उधिँदै जान्छु। त्यो उधिने क्रममा अब आँखाको अगाडि कति कति परेका छन् र उज्यालोमा को को बस्नुभएको छ त्यो सबै म अनुरोध गर्छु। र सकेसम्म दसैँ अगाडि एउटा हामी त्यस्तो कुनै एउटा साहित्य गोष्ठी अनुकूल टाइम पारेर गर्ने जमर्को गर्नेछौँ। र त्यसमा साहित्यका जुन दुई चारवटा विधा हुन्छन्, पद्यात्मक कविता है, अब त्यो गद्य कविता, लेख, अनि एकाङ्की भयो, गजल भए, मुक्तकहरू, गीत, यी विभिन्न विधाहरूमा कसको दखल छ, कसले अब गर्न सक्नुहुन्छ, त्यो यसो मानसिक रूपमा तयार भइराखौँ हामी। म पछि आह्वान गर्छु। अनि त्यसपछि त्यो सामग्री पनि यता भेला पारेर छाप्ने क्रम एनसिएससीमा अनुरोध गरेर बुझाउँला, उहाँहरूले योग्य ठान्नुभएछ भने अगाडि गरिदिनुहुन्छ। अनि अब त्यो बाहेकको जुन कमिटी गठन गर्ने चाहिँ त्यो यसो एकअर्कामा जो जो पऱ्यो त्यही नभएर क्षमता भएको साथीभाइ को को हुनुहुन्छ एकअर्कामा बुझेर यसलाई एउटा राम्रो एउटा अभियानको रूपमा दिउँ र हाम्रो बच्चाहरूलाई पनि यो के हो त यो साहित्य सुधा, सुधा भनेको अमृत भन्छ नि मान्छेहरू, त्यो देउता ईर्ष्या गर्छन् अरे, हामी त के गर्नु माथि अमृत खान्छौँ, तर त्यो पृथ्वीलोकका मान्छेले साहित्य यस्तो खान्छन् अरे, हाम्रो त खप्परमा लेखेर हुन्छन् अरे। त्यो चिज हाम्रो बच्चालाई कथा छ, के हो त त्यो साहित्य सुधा भन्ने, त्यो चाहिँ हामी देखाउन जमर्को गर्छौँ। र त्यस्तो दाजुभाइ दिदीबहिनीहरू को को हुनुहुन्छ यस्तो क्षेत्रमा यसो थाहा पाउनु पाएदेखि हुन्थ्यो। र म पछि आह्वान गर्छु अब म अथराइज भएपछि यति भन्दै केही चाहिँ गरौँ। मेरो अनि अर्को बाँकी दोस्रो कुरो, हामी त्यो कृपणस्य धनम लोभीको धनको रूपमा पनि होइन, त्यो फुङ्गाएको सम्पत्तिको रूपमा पनि होइन, बिचको एउटा सृजनात्मक रूपमा हाम्रो एनसिएससीको पैसालाई प्रयोग गरौँ र पैसा कमाउँ पनि र खर्च गरौँ भन्ने खालको सोचाइ हुनुपर्छ जस्तो लाग्छ मलाई। अब घर किन्न तत्काल सक्छौँ र पैसा ल्याप्स गरेर जान्छ वा घडी मात्रै पनि किन्ने हो कि कसैलाई हामी एनसिएससीलाई, त्यस्तो केही सोच बनाउँ। कमाउने मात्रै होइन, त्यो जोगाउनु पनि पऱ्यो, कमाएकोलाई जोगाउनु पनि पऱ्यो, यस्तो केही हुनुपर्छ जस्तो लाग्छ। र सबभन्दा बढी उहाँले धन्यवाद कार्यक्रममा हामीले एनसिएससीको पदाधिकारी धन्यवाद दिन्छौँ। हामी यस्तो अर्काले बोलाएर ठिक्क पार्दाखेरि त्यो टाइममा आउनु भ्याउनुहुन्न भने उहाँहरूले यत्रो दिन टाइम दिनुभएको छ, हामी भित्रैदेखि धेरै मुरी मुरी धन्यवाद छ। त्यसमा पनि जो खट्नु भएको छ मुरी मुरी धन्यवाद।
बल्ल सुरु हो।